Hello everyone, welcome to my new vlog. तो साथीहरू, आज चाहिँ म आएर एकदम जो हम बचपनमा यहाँ खेल्नको लेखा हुन्थ्यो, यहाँ म दिदीको घर आया टाइममा यहाँ हम क्रिकेट खेलन्थ्यो। ल हेर, यतै खेल्नको लेखा हुन्थ्यो। म उही ठाउँमा आएर बहुत यहाँ अन्त यसो याद आयो कि आफ्नो पुराना दिनहरू। बहुत म बच्चा हुन्थेँ, लगभग यहाँ अहिले म अन्नारी 15 वर्ष पाछा, 15 वर्ष पाछा म यो ठाउँमा अन्नारी त आफ्नो बचपनको दिनहरू याद आयो। हम यतिलाई यो ठ्याक्क यो सल्लाह रुखा यतिलाई चाहिँ हामी क्रिकेट खेलन्थ्यो और यतिलाई उठे बलिङ गरुन्थ्यो, वहाँ उठे चाहिँ ब्याटिङ गरुन्थ्यो। अब और यहाँ यति हम ये ओह्रालो चाहिँ हम बहुत दौडिन्थ्यो। यहाँ बाख्राहरू पारितिन लगाएर यति पुरा इथा उथा दौडेको हुन्थ्यो, बहुत खेलिन्थ्यो यो ठाउँमा। यो बहुत बढिया ठाउँ थियो। यतिलाई ल हेर, तमलाई म देखाउन। यतिलाई चाहिँ यो पानीको ठुलो खाल थियो और पानी पानी हुन्थ्यो, यतिमा पुरा पानी भरिरहन्थ्यो। अहिले चाहिँ यो पानी नहुने रहेछ, यतिलाई पानी सुक्यो कसब यसोहरू छ। तर आज म यहाँ आउनाले लगभग 15-16 वर्ष पाछा तब आफ्नो पुरानो दिनहरू बहुत याद आयो, बहुत निको लाग्यो। र अचेल यसो भयो रहेछ। पहिला अब हम नाना हुन्थ्यो त्यहाँ, पहिला हम अब नाना नाना थियो त यिन लगभग यो कालीगढका यिन यो सौला सौला के नराख्नुहुन्थ्यो सब यिनलाई हम पुरा के भन्दा यति दौडबेरे यति एकदम यो देखिन्थेन, यो घाँसै नदेखिन्थ्यो, यसो बनाएर राखिन्थ्यो। अब उनीहरू मान्छेले हम ज्यादा हुन्थे, तपाईँको लेखा तसो हुन्थ्यो। कुकुरले हेर्छ हमसित, हेर हाम्रो यसो छ कुकुर। तब तसो हुन्थ्यो। आज बहुत निको लाग्यो यहाँ आयौँ, बहुत पछाडि, बहुत वर्ष पछि यहाँ आयौँ, बहुत निको लाग्यो। अब तमलाई म हम देखाउनु कि यहाँबाट हम यो के भने कापीका जहाजले उडाउन्थ्यो, यतिलाई उठे देखाउनु तमलाई। यो अब झुलाघाटले देखिन्छ यहाँबाट। ल यहाँ यसो थियो, यो कमिलोको यो किर्मुला भन्नान् हाम्रा यहाँ, उनीहरू चाहिँ यो घर हो भनिन्थ्यो। ल हेर यसो छ, यसो घर हुन्थ्यो। तामुन मध्ये भतुनले चाहिँ देख्यो हुन हो, कसैले नाइले देखिरहेको हुन हो। ल हेर यसो हुन्छ। तमलाई म देखाउन यहाँबाट इन्डिया कसो देखिन्छ। तर हुनाक त यहाँ म बहुत 15-16 वर्ष पछि आउनु तबले यो ठाउँ त उयो छ, तर अहिले थोडा अजिब अजिब लाग्गास, के न के चेन्जिङ भयो जसो मान्नु लाग्यो। हुन त के चेन्ज नै अरे तपाईँले। अब पहिला यसो यसो नै हुन्थ्यो, यो घाँस त हेर्दैको लेखा नै मिलिन्थ्यो, अहिले ठुलो घाँस छ। अब पहिला मान्छे बढी हुन्थ्यो, बाख्रा साख्रा हम टन्न चरुनको लेखा हुन्थ्यो, यहाँ खेलन्थ्यो। यहाँ म बहुत बसेँ लगभग। तपाईँको लेखा आज म यहाँ दिदीका घर त आउँथ्यो, तर यो ठाउँमा चाहिँ म अहिले लगभग 15-16 वर्ष पछि भन्दाखेरि इथा नै आउँथेँ। आज हम आगे हम पुरानो ठाउँ हाम्रो हेर्दौँ भनेर बाख्राले लिएर आएको हम। अरू देखाउन अब तमलाई कसो छ। अब यहाँ इन्डियाको ठाउँ देखाउन। ल हेर, ल हेर, यो चाहिँ इन्डिया हो, इन्डिया यो भटेड भन्नान्। यसलाई त म जुम गरेर देखाउनु। ल ए अब यो क्यामेरामा खासै निको नै देखिन्न अरे हेर्नु, अब मेरो क्यामेरा त्यत्तिकै क्लियरले नै थिएन, त्यसो छ। अरू केही नै, यहाँ चाहिँ एक टावर चाहिँ बनायो रहेछ, एनसेलको टावर हो। ल हेर, एनसेलको टावर त बनायो, तर टावर बनाएबेरले यतिलाई हाम्रा यो घरलाई चाहिँ टावर सावर केही नहुने, खालि बनायो मात्रै त्यतिलाई ज्याक लेखा रहेछ। अब हुन त यो जुलघाट एरियामा आउन हुन जुलघाटले मलाई जहाँसम्म लागन्छ नहुन, किनकि म बहुत चोटि गएको छु। त जुलघाट एनसेलको टावरै नहुन, त्यो टावर चाहिँ बनाइरहेको छ बनाउनु त। यसो ठाउँ छ। ल हेर, कति आनन्द आउँछ कि यही ठाउँ अन्ज्या त यसो सुकुन मिलन्छ। ल हेर, यी त मजाले आयो बेलुकातिर। अब पहिला त केटाहरू हुन्थ्यो टन्न, त यहाँ हम बसुन्थे मजाले यहाँ हेरुन्थे। ल पुरा हेर, यसो डाँडा काँडा देखिनन्। यो पुरा गढीको भ्यू, गोल्डापानी और सुन्दरखाली क्रिकेट ग्राउन्ड त्यहीँ हो। अघि म जो क्रिकेटको कुरा गर्दै लागेको थिएँ त्यहीँ हो। अरू यहाँबाट पर दार्चुलाको पुरा हिमालले देखिन्छ। ल हेर, हिमाल चाहिँ आज बादल लाग्याले थोडा निको नदेखिर, न त हिमाल सब देखिन्छ त्यहाँ। एकदम खतरा बहुत निको सिन देखिन्छ, त्यहाँको भ्यू बहुत निको हुन्छ। ल यो इन्डियाको पिथौरागढको भ्यू भयो। यहाँ किशोर टक्क बाख्रा लिएर आएको छ, उहाँ बनासले लिएर आएको छ। बनास त हम बाख्रा लिन्छ ल्याउने भएको भएले बाख्रा चराउन आएको छ। यो हाम्रा यिन बाख्रा होइन, र यतिको बाख्रा पालिरहेको। अहिले त अब यतिकै छन्। पहिला चाहिँ कति हुन्थ्यो, एकैजनाका 10-12 बाख्रा हुन्थ्यो, त हम हुन्थ्यो 10-15 जना, लगभग 80-90 बाख्रा हुन्थ्यो, तब यहाँबाट घाँसै नै हुन्थ्यो। अहिले त यो त अब मान्छे नभए त्यसो हुने हो। जोस, अब तमुन मध्ये कतिजना चाहिँ बहुत वर्ष पाछा आफ्नो बचपनको खेल्ने ठाउँमा गया छ, कमेन्टमा बताया। तमुनलाई यो भिडियो हेरबेर आफ्नो कै उमेरको दिन याद आयो, कसो दिन बिताएको याद आयो, कमेन्टमा जरुर लेख्या। ल साथीहरू, आजको भिडियो अब बहुत लामो नबनाइबेर अब थोडा हम घुम्मुले, अब भिडियो बनाइबेर नभए थोडा हम यहाँबाट घुम्मुले। यो घुम्ने ठाउँ बहुत छ यहाँ, अब धेकुने थियौँ थोडा, अब टाइमले कम छ। त आजको भिडियो धेरै लामो नबनाइबेर भिडियोलाई यहीँ एन्ड गर्दा। अब ये निको अर्को ठाउँमा जाबेर भोल अब हम जुलघाटा जाने हो। म जुलघाटा भ्लगमा तमलाई और कुरा धेकुलो। अब आजकी लेखा यतिकै, अब भेट्ला अर्का भ्लगमा, उन्जेलसम्मकी लेखा बाई।